Namaste everyone, it's me Kirtiman Tamang in front of you. अनि तपाईँहरूलाई गुड मर्निङ फ्रम कालिन्चोक। अनि अब चाहिँ हामी सायद कालिन्चोकको वरिपरि हामी घुम्छौँ। अनि चाहिँ हिजोको कस्तो भयो भन्दाखेरि सुरुमा हल्का टाउको दुखाए जस्तो भयो। अनि टाउको दुखाए भएपछि अनि के भयो भन्दाखेरि यतापट्टि सुति राइट हुन्छ नि, जस्तै लेफ्टपट्टि सुतिरहेको थिएँ, कस्तो बमिट आउला जस्तो भयो। अनि राइटपट्टि चाहिँ कम्फोर्टेबल भइरहेको थियो, फेरि राइटपट्टि सुतेँ, त्यसपछि मलाई के भएन। अनि हाम्रो डिएमटी सरलाई चाहिँ भएर रहेछ। अनि सर ल मेरो पनि सुरुवात भइसक्यो है। हिजो सरलाई अलिकति गाह्रो भएछ, अलिक लाए जस्तो भएछ। दिपेन सर पनि अब जानु भइसक्यो फ्रेस हुनलाई। म पनि एकदम टिपटप रेडी भइसकेको छु होइन, रेडी भइसकेको छु। ज्याकेट माथि ज्याकेट लगाइरहेको छु, किन भन्दाखेरि यस्तै छ, जाडो छ, तर बाहिरको दृश्य हेरेपछि मलाई एनर्जी आइसकेको है। ब्रस सस गरेर रेडी भइसकेको छु म पनि, full on tip top. Let's go, let's go.
यही बाटो हो।
यही बाटो त हो जस्तो लाग्यो मलाई। हामी चाहिँ बसेको घर यो हो। अनि उनीहरू चाहिँ केबल कारमा जाने अरे व्यवस्था यहाँनिर। अनि त्यही भएर चाहिँ हामी चाहिँ एक्सप्लोर गर्दै बिस्तारै बिस्तारै जाउँ भनेर
दाजुभाइ होइन,
चट्ट दाजुभाइ चाहिँ यहाँको घर सहर कस्तो छ भनेर गाउँठाउँ एक्सप्लोर हान्दै जाने। एउटा डाँडा काटिसक्यो अरे
कसले हो?
जानकीहरूले। यस्तै छ है।
हिजो बेलुकीको एक्सपिरियन्स भनिदेऊ नि त किसन, हिजो बेलुकीको एक्सपिरियन्स भनिदेऊ न, कतिको गाह्रो भयो।
हजुर, हिजो बेलुकी मलाई त हल्का टाउको दुखेको हो,
मलाई त हल्का गाह्रो भएर होइन, सास फेर्न गाह्रो जस्तो भएर, भमिट आउला जस्तो भएर बेलुकी।
हल्का सास फेर्न गाह्रो जस्तो चाहिँ एकछिन भयो, तर म चाहिँ एकछिनमै एड्याप्ट भयो कि। तर खै कता हो, एउटा डाँडा काट्यो भन्थ्यो, यो डाँडा हो कि के हो
कता हो यार, सोधौँ न, यहाँ सोध्दै जाऊँ न अब।
कि उता माथिबाट घुमेर जानुपर्ने थियो। यहाँको घरहरू हेरेर कस्तो लोभ लाग्दो कि, यस्तै घर बनाउनु मन लागेको कि मलाई देखेर चाहिँ। यहाँको घरै कस्तो बवाल क्या। हुन्छ यस्तै यस्तै हुन्थ्यो पहिला पनि पहाडको घरहरू, मामा घरहरूतिर, हजुरबा हजुरआमाको घरतिर, तामाङहरूको घर पनि लगभग यस्तै यस्तै हुन्थ्यो। यहाँ चाहिँ प्योर त्रिपुरा रिजोर्टै रहेछ त है। हामी यहाँ बस्यो भए अझै दामी नै हुन्थ्यो।
अझ राम्रो हुन्छ।
अब सरको चिनजान भनेर त्यहाँ बसिहाल्यो। यहाँ कस्तो हुन्थ्यो होला इमेजिन गर न, यहाँ बसेर
बेलुकी क्याम्प फायर यहीँ हान्नु होला होइन?
क्याम्प फायरिङ, अनि रुमहरू पहिला यस्तै त्यो मार्कु जस्तै साइड साइड यस्तो यस्तो हुन्थ्यो ठाउँ ठाउँमा।
कताबाट भयो किसन, बाटै हिँड्दैन।
खै एउटा डाँडा भन्थ्यो, कुन डाँडा भने हो? उताको डाँडा हो कि यताको डाँडा हो? फोन गरेर जानकीलाई कहाँबाट गएको भनेर।
Welcome to Kalinchowk, one of the most beautiful hill stations in Nepal. Right now, I'm in Kuri village, and honestly, it feels like a painting. Cute little wooden houses, peaceful vibes, and when it snows, this whole place turns into a white wonderland. It's like a mini Switzerland. From here, you can take a short hike or ride the cable car up to Kalinchowk Bhagwanti Temple. Once you reach the top, the view is just insane. You will look it afterward in the video. And the massive Himalayan ranges everywhere you look. You can even spot Everest if the sky is clear. The air here is super fresh, the people are super friendly, and it's the perfect mixture of nature, spirituality, and adventure.
देख्न सक्नुहुन्छ Kalinchowk cable car भनेर notice पाइसकेको छ।
Whether it's for peace or for photos, Kalinchowk will not disappoint.
पुरै छ scene चाहिँ।
गाइस यस्तै हो है, मलाई चाहिँ बबाल लागेको छ। अनि डाँडा काँडा चाहिँ यस्तो सिन चाहिँ बबाल क्याप्चर हुँदो रहेछ भन्ने कुरा मैले देखेँ। अनि just we can see the cable car there. Cable कारलाई चाहिँ जुम हालौँ न है। यो केबल कार चाहिँ यस्तो रहेछ। Just Nepal is beautiful. हेर्नु न, न यो कुनै बिल्डिङ्सहरू हो न कुनै के हो, यो चाहिँ नेचुरल के, बुझ्नुभयो नि होइन। यस्तो नेचुरल चाहिँ अब नेचरले नै दिएको गिफ्ट, नेचरले नै दिएको चिज बिज चाहिँ नेपालमा छ। अनि it's quite surreal moment to see this kind of view, this kind of landscape. Oh, jeez. Video Jacket चाहिँ यसरी राखिदिएको मैले। चिया त खाएको नि, चिया त दिदी। हाम्रो चाहिँ यहाँ डिस्कस भइरहेको छ। यहाँ चाहिँ
यताबाट बाउनी गरिदिनुहोस् ल, आउनु।
माथि होला नि त्यो छरेकै हिँड्नुपर्छ।
अब चाहिँ हामी यहाँ कालिन्चोकको यहाँ केबल कारमा वेटिङमा रहिरहेका छौँ। अनि हाम्रो साथीहरू चाहिँ यहाँ फोटो भिडियो सुट भइरहेको छ यहाँतिर। सो हेलो भन्नु त सर, म्यामहरू। सो त्यही नै है त। अब भित्र गएपछि चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ म हजुरहरूलाई सुनाउने छु। हजुर हजुर।
दुई ग्रुप हो क्या हामी, 7जना।
ल त्यो साथीहरू के छ भनेको हौ? ल भयो है त। केबल कारमा हामी सबैजना चढिसकेका छौँ।
हजुर।
सब आएर
उ गर त, तिमीबाट सबले देख्छन्, तिमीले खिच्यो भने सब आउँछ नि त। सेल्फी के तिमीले खिच्यौ भने सबै आउँछौ नि त।
सेल्फी
सबै आउने गरी के ल।
आइयो
यस्तो क्या हो।
मिन्स उनीहरू पनि के त्यहाँ बस न, यसरी त्यहाँ बस, यसरी टुक्रुक्क बस नि खिच।
कहाँबाट आउँछ तपाईँहरू?
One of the most exciting parts of the Kalinchowk trip is the cable car ride. As you slowly rise above Kori village, the view just keeps हरियालीले ढाकिएका डाँडाहरू, परम्परागत घरहरू अनि टाढा हिमालहरूको श्रृङ्खला देख्न सकिन्छ। जति माथि जानुहुन्छ त्यति नै शान्त र स्वच्छ अनुभूति हुन्छ। यो यात्रा साँच्चै एकदमै जादुमय नै लाग्यो मलाई। माथि पुग्ने बित्तिकै तपाईँ आइपुग्नुहुन्छ प्रसिद्ध कालिन्चोक भगवती मन्दिरमा, जुन करिब 3842 मिटर उचाइमा रहेको हुन्छ।
आउन कि त्यस्तो नाइस है, त्यो घरहरूले राम्रो देखिने रहेछ कि।
एउटै खालको घर 10% or 700 kg चुरोट खानु भएन है।
त्यही नखाऊ नखाने।
यसरी बस्नु पर्यो मान्छे।
उभिनु हुँदैन।
कान बन्द भएर त्यो के हो लास्टको है
समय।
बिचरा
आइपुग्यो आइपुग्यो।
डराएको क्या, रोक्यो भनेर।
त कान डुम्म भएन, हल्का काम डुम्म भए जस्तो भयो हल्का।
तल तल
फुटाएर फाइनल्ली।
अहिले हामी आइसकेका छौँ है त। अब ढोका खुल्छ अब सर्लक्क,
होइन,
भएन।
आधी आधी हो।
ढोका खुल्छ कि अब सर्लक्क लाएर।
ओ हामी झर्छौँ है पहिला। झर झर न झर छिटो।
खोल्यो खोल्यो
अच्छा छिटो नर न, बिस्तारै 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 चाहिँ नआइकन।
ल ल माथि आइसकेका छौँ हामी अब। ओ my God, view त बबाल छ त। अनि के हेर्न आएको हेर्नु त हामी। ओए हेलो हेलो, यस्तो भ्यू हेरौँ न।
सबैजना जाने भन्नुभएको सरले पूजा गर्न।
कालिन्चोक भगवती भन्ने मन्दिर रहेछ नि त यो। अब यहाँबाट आज हामी तातो पानी जान्छौँ।
लैजाउँ न तिमी मलाई टाढो।
यो चाहिँ खतरै हो क्या। हजुर हिँड्दै आउनु भयो होइन?
हामी हिँड्दै आएको।
7:30 बजीदेखि हिँड्नु भएको होइन?
बिहान 7:30 बजी तलबाट हिँडेको सुरु गरेको, अब 8:30मा यहाँ आइपुग्यो।
हजुर, यस एक घन्टामा आउने रहेछ है।
अब कति छ, एक घन्टा बिस्तारै आराम गर्दै गर्दै आउँदाखेरि पनि एक घन्टा भनौँ न।
अँ
अब महिलाहरू अलिक सानो नानीहरूलाई चाहिँ अलिक टाइम लाग्ने रहेछ। 35-40 मिनट भयो हामी हिँडेको।
ए हजुर हजुर, एक घन्टामा आइपुग्ने रहेछ त जाने कि।
हिँड्दै गएको है कोही
अँ, आरामै गरी गरी पनि एक घन्टामा
आराम गरी गरी रेस्ट गरी गरी पनि
हो।
आइपुग्ने हुने रहेछ।
Hello guys, it's me Janaki Sapkota. I'm from Bharatpur Chitwan. My topic is about why to Kalinchowk, conjunctivitis, and I'm so risk. मलाई डर लाग्छ guys.
ए
सरको मेरो एउटा
झन् ह्यान्डसम हो। Thank you Jennifer. तिमीहरू आँखा राम्रो हो।
दर्शन यहीँबाट गर्दै गयो। गणेशको स्थापना।
अहिले हामी चाहिँ यहाँबाट कालिन्चोकको दृश्य हामी देख्न सक्छौँ, जहाँ हामीले हिमाल पनि मजाले देख्न सक्छौँ। र अलिकति जुम गरेर हेर्दाखेरि चाहिँ यत्तिको देखिँदो रहेछ। र हाम्रो यहाँ अमेजिङ दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि हाम्रो साथीहरू तल पुगिसकेका छन्। अनि म पनि हिँड्दैछु यहाँ। कस्तो अमेजिङ दृश्य।
थाहै थिएन भाइ, तिमीहरू त चुटी गयो एकछिन बसेर आउँछु भनेको त लिन्टिङ लिन्टिङ हल्यो। बिस्तारै हेर्नु नि बिस्तारै।
जस म्याग्नेट राम्रै रहेछ यार, टाँस्यो ड्याममै।
अँ ड्याममै टाँस्यो भने खस्यो भने त फेरि
मैले ट्राई गरेँ क्या, हल्लाएर नि हेरेको होइन, तर राम्रै टाँसिरह। सिधै हामी फालेर जाउँ न, के भन्ने क्या, दुई दुई स्टेप। यस्तो डराएको र
खुट्टा काम छ नि यार, हुँदैन।
आमामामा के विधि डराएको भनेको। उफ, हिल पोला हो।
मेरो त खुट्टै काम।
र अहिले हामी यहाँ लाइनमा बसिरहेका छौँ।
यहाँ श्वेताजी हुनुहुन्छ चस्मा लगाएर टक्क स्वाग पारामा होइन। यहाँ चाहिँ प्रवेशद्वार रहेको छ।
यहाँ योबाट भित्र छिरेर नि अझै वेटिङ एरिया छ, त्यसमा पनि वेट गरेर फेरि भित्र जाने हो, बल्ल केबल कारमा चढेर अनि जाने।
एकदम वेट नै वेट के होइन र।
अनि यहाँ पुरै धुम्म धुम्म छ मौसम चाहिँ, मौसम धुम्म धुम्म छ, बल्ल हल्का घाम लाग्ने अनि फेरि अँधेरो हुने घाम लाग्ने भइरहेछ।
को हुनुहुन्छ यतातिर?
मुडीवाला छ क्या आज सनको यहाँ चाहिँ।
ओए, म कसरी चढ्ने?
कसरी
एक्ज्याक्टली।
धकाल्छ क्या तिमीहरूले मलाई।
के छ यहाँ यता खबर के छ यता?
सुरुमा म चढ्छु ल। मलाई अब यो केबल कार चढ्न लास्ट डर लागिरहेको।
किन डर हो फेरि?
हाम्रो साथीहरू यता
को हुन्छ?
I have a height phobia.
Sir आउनु भएको र हाम्रो आउनु भएको
Sir त गइसक्नु भयो नि, सरले अघि नै भन्नुभयो।
Hi guys,
को को छन् अहिले?
ब्लग के भन न,
ल केही छ भन्नलाई?
हेलो गाइज, यहाँ सबभन्दा धेरै बोल्ने भनेको मै हो।
अह
हामी चाहिँ अहिले केबुल कारको वेटिङमा अलिक किचनबाट मिसु बनाइरहेको।
उसको नाम चाहिँ सपना हो।
Now we are moving towards our hotel. तल देखाइदेऊ, कुरी भिलेज देखाइदेऊ।
ए ल के देखिन्छ
गाडी आउँथ्यो
है त। ल thank you thank you. So we are waiting for our turn है। अहिले चाहिँ म चाहिँ यहाँ केटा मान्छे चाहिँ म एक्लै भयो अहिले होइन। फोटो खिच्दा खिच्दै फोटोग्राफर बन्दा बन्दै चाहिँ एकदम ढिलो भयो म।
केटा मान्छे म एक्लै भएँ।
Let's wait. यहाँ चाहिँ मिसु हुनुहुन्छ। मिसु चाहिँ एकदमै डराउने रहेछ है, मुखै छोपेर चाहिँ यस्तो गर्नुपर्ने चाहिँ यहाँ चाहिँ। अनि
मुख नछोपौँ,
यसरी चाहिँ गर्नुपर्ने अरे। म चाहिँ यहाँ यस्तो कुनामा
डर लाग्यो अरे क्या हाम्रो बहिनीलाई यहाँ केबल कार चढ्दाखेरि मुखै छोपेर बसेको छ।
हामी यहाँ 1 2 3 4 5 जना अटिरहेको छौँ सानो सानो भएर।
ओ हाम्रो बहिनी
मुखै छोपेर बसेको छ हाम्रो बहिनी।
ल जाँदै यहाँ विप्लव ए कविता।
मान्छेलाई बोलाइदिनु न त यसो भनेर।
आउनु चाहिँ आउनु, एकदम ब्रान्डेड सामान चाहियो लिएर जानु होला। एकदम केवाइसी ब्रान्डको कालिम्पोङको याक चिज, चौरीको घिउ, छुर्पी र भेडाको घिउ सहित पाउँछ।
ल यता ल, एकदम सफ्ट छ, मलाई नि एकदम मिठो लाग्यो।
यो हाम्रो लोकल, हाम्रो यहीँको उत्पादन हो यो।
साह्रो चाहिनेलाई बाहिर पठाउनलाई चाहिँ यो हुन्छ होइन।
यहाँ छ यी घिउ छ, एकदम ब्रान्डेड घिउ यहाँ छ यी घिउ।
एकदम ब्रान्ड
चौरीको घिउ, याक चिज।
यो याक चिज यहाँ छ यी याक चिज।
चौरीको घिउ चाहिँ कसरी छ यो?
यो हामीले के छ भने आधा केजी खाएर यति हुन्छ। यो तपाईँलाई 800मा दिँदैछौँ हामीले।
ए आधा केजी तल पनि छ होइन?
तल नि छ 800 नै
त्यो पनि 800 नै हो। ए राम्रो रहेछ।
यहाँ नि छ। यो चिज हो हाम्रो अझ सबैभन्दा अझ हाम्रो चाहिँ छुर्पीभन्दा पनि हाम्रो अझ चिज हुने हो।
हजुर
हाम्रो यो चिज भनेको काठमाडौँ, पोखरा, जिरी अनि यो स्टार काठमाडौँमा स्टार होटलतिर पनि जान्छ।
ठिक छ, thank you sir. है त
ओके।
सेल तरकारी, तरकारीको ठाउँमा केही छ र बरु?
केही पनि छैन नि, केही छैन।
तरकारी खाएन भने
चिया
हो, तरकारी छोडिदिनु।
कहाँसम्म?
लु आउनु, यता अगाडिबाट आउनु, यहाँबाट आउनु, यहाँबाट चढ्नु।
यताबाट तपाईँले भिडियो गरिदिनुहुन्छ
ओके ठिक छ,
रोक्ने।
एकछिन रोक्नु त, रुक।
म चाहिँ यहाँ कुरी भिलेजमा जस्ट घोडा चढिसके पछाडि चाहिँ म हिँड्दैछु। मैले बाटै बिर्सेँ यार, तर कहाँ थियो यता कुरी भिलेजमा चाहिँ आइपुगेँ म अहिले। कहाँ कहाँ हो थियो यार हाम्रो, बिर्सेँ यार मैले ठाउँ।
तलतिर हो कि त्यही तलतिर हो जस्तो लाग्यो। त्यस ठाउँ त बबाल नै हो यार। तर मैले बिर्सेँ के, उता माथि डाँडाबाट आए जस्तो लाग्थ्यो, फेरि म यहाँ तल छु फेरि। के हो के हो एक्चुअलमा चाहिँ कुरी भिलेज भनेको चाहिँ यो रहेछ है। बस्नुपर्ने यहाँ हो हामी, तर माथि नै चाहिँ बसेको जस्तो लाग्यो। यो चाहिँ हामी बस्ने घर हो। यहाँ चाहिँ सानो बाछा छ, यिनीहरूलाई जानु पनि हुँदैन। चट्ट लाएर यो हामी बस्ने घर। म चाहिँ यसरी कुरी भिलेज घुमेर चाहिँ सर आएको। रिक्सा घोडा पनि चढियो, त्यही नै हो हाम्रो बस छ है त्यहाँ। ल गड, एकछिन है। बबाल रमाइलो भयो यार मलाई त, बबाल त यार। घोडा चढेर आएको म त, घोडा चढेर आइदिएको कि अहिले भर्खरै। गड, खाना आइसक्यो, खाजा हो। घोडा चढेर आएको यार म त। अन्त
कतिमा?
सस्तो रहेछ त्यहाँ त।
100 रुपियाँ होला।
यसो एक राउन्ड घुम्नु पर्छ। हजुर हजुर,
भइसक्यो हो। उसको पावर ब्याङ्क मात्रै चार्ज गरेको।